ट्रफीको लागि सार्वजनिक गर्नको लागि हाम्रो नेपालबाट विशेष हाम्रो पाहुना आउनुभएको छ, डोना थापा, त्यसै गरी आरोन थापा, उहाँहरूको हातबाट हामी यो ट्रफी सार्वजनिक गर्न चाहन्छौँ।
यो रिभिल कार्यक्रम त भइहाल्यो। यसरी यो देखिरहँदाखेरि चाहिँ साँच्चै मलाई चाहिँ च्याम्पियन्स लिगकै प्रतिस्पर्धा हुन लागेछ कि जस्तो पनि लाग्यो। यो खालको प्राइज त मैले सायदै आजै देखेँ होला। त्यही पनि अब मलेसियामा हाम्रो नेपाली दाजुभाइ आएर एउटा डोमेस्टिक यो हाम्रो टुर्नामेन्ट गराएर यत्तिको सुविधा जित्ने टिमलाई, मिहिनेत गर्ने टिमलाई दिनु भनेको चान्चुने कुरा चाहिँ होइन जस्तो लाग्यो। अब यसो हेर्दाखेरि नै यसको लागि पनि पुरै मिहिनेत गरौँ, मिहिनेत गरेर टिमलाई जिताउँ, यो प्राप्त गरौँ खालको पनि रहेछ। सो यो कुराहरूबाट पनि धेरै खेलाडीलाई प्रोत्साहन पनि हुने र हौसला पनि दिने भएको कारणले हामीले नेपालमा पनि सिक्नु पर्यो यतिको। किनभने अब मलेसियामा आएर त हाम्रै नेपाली दाजुभाइहरूले यतिको गर्न सक्नु भएको छ भने हामी किन सक्दैनौँ? यो कुराहरूले पनि एउटा थप हौसला, जोस जागर चाहिँ पक्कै पनि दिन्छ। म एउटा खेलाडी भएको नाताले पनि यो मैले महसुस गरिसकेँ यहीँबाट भने यो खालको प्राइज जुन विजेता टोलीले पाउनुहुन्छ, पक्कै पनि कुनै खालको त्यो मनमा त्यो हुन्छ एक किसिमको रिग्रेट, ए बेकारमा भाग लिएछ भन्ने चाहिँ केही हुँदैन जस्तो लाग्छ। यो पाएर नै अब पैसाको त छुट्टै कुरा भइहाल्यो, अझै यो पाएर नै सबै कुराहरू चित्त बुझ्ने खालको मलाई लाग्यो। अब यो इन्डिभिजुअल, यो सायद गोलकिपरको लागि होला, बेस्ट प्लेयरको लागि होला, लगभग लगभग यो मेसी र रोनाल्डोले पाउने खालकै देखियो। एकदमै खुसी लाग्यो र हाम्रो टिमलाई, हाम्रो पेनाङ एफसीले जुन सोच लिएर अगाडि बढ्नु भएको छ, योभन्दा अझै धेरै माथि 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 पुगेको म देख्न चाहन्छु। सो सबै टिमलाई बेस्ट विसेस र यो पालि चाहिँ पेनाङ एफसीले चाहिँ भव्य र सभ्य तरिकाले यो खेल, यो टुर्नामेन्ट चाहिँ सम्पन्न गर्नुहोला। सबैजनालाई बेस्ट विसेस।
हामी अब नेपालबाट आएको छौँ, यसो बवालै गर्न भनेर आएको छौँ, होइन? उहाँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु। अनि त्यति नै हो।
यसको लागि मरेर खेल्नु होला।